आज 26 गते, श्रावणको 26 गते, यो महिनाको, यो श्रावण महिनाको अन्तिम सोमबार, श्रावण महिनाको भएकोले अहिले महादेवको पूजा गर्नेहरू र भिड देख्न सकिन्छ हामीले। मध्यपुर थिमी वडा नम्बर 7 को नगदेशको यस शिरेश्वर महादेवमा छौँ अहिले हामी। यस महादेवमा अहिले हामीले भिडहरू धेरै देख्न सकिन्छ। हजुर, आऊ। हजुर, म यहाँ छु त्यो।
Tata.
भिडियो नि त भिडियो या फोटो बोल्छु।
सबैलाई एउटा एउटा चढाएर
गरेको छैन।
मोबाइल।
भागिन। नमस्ते।
श्याम भाइ।
Yes sir.
भित्र जानु मिल्दैन।
अङ्कल नमस्ते।
श्यामलाल, लाइभ तपाईँलाई लाइभ यात्रा हो कि सर?
तपाईँ लाइभमा हुनुहुन्छ। यता अङ्कल, यता बसौँ एकछिन। यसबारे थोरै परिचय दिनु न त अङ्कल, यता यो ठाउँको बारे। अङ्कल मास्क निकालौँ कि अङ्कल?
यो तीर्थस्थलको बारे।
हजुर
ए, यो अत्यन्त परम्परागत ऐतिहासिक रूपमा रहेको विष्णुतकी तीर्थ भनेर भन्छ। यो हाम्रो अहिले मध्यपुर ठुमी नगरपालिका, हजुर अलिकति हजुर, मध्यपुर ठुमी नगरपालिका वडा नम्बर 7 मा पर्छ।
हजुर, साउन्ड रिसाउनु होला यसो। हजुर हजुर भन्नु न।
यो नगदेश एरियाभित्र पर्छ। यो चाहिँ अहिले यो चाहिँ यहाँको जनसमुदाय जागरुक भएर यसलाई अत्यन्त आकर्षक ढङ्गले यसलाई पुनर्निर्माण गरिएको छ। यो चाहिँ चारैतर्फ महादेवहरू शिवलिङ्गहरू बनाएर आकर्षक ढङ्गले चाहिँ सजी सजावट गरिएको छ। नित्य यहाँ भजन कीर्तन पनि हुने गर्दै आएको छ। र यो खास गरी साउने सोमबारको आजको दिनमा यहाँ बिहानदेखि नै भिड रहँदै आएको छ। प्रत्येक सोमबार अस्तिदेखि नै भिड हुँदै आएको, आज पनि यस्तै खालको यहाँ माहौल रहेको छ। तीर्थालुहरू आउने क्रम जारी नै रहेको छ। जे होस्, यसको महिमा अत्यन्त पुरानो छ। यो पहिला पोखरीमा पनि अहिले यो चाहिँ मन्दिर मूर्ति राखिएको छ, जुन पहिला हामीले म सानो हुँदाखेरि पनि यहाँ हामी आउने गर्थ्यौँ, यहाँ चाहिँ पौडी पनि खेल्ने गर्थ्यौँ। अहिले यो पोखरीलाई नै अत्यन्त रमणीय आकर्षक बनाएको छ। यो अत्यन्त ऐतिहासिकतालाई जोगाएको छ। यो चाहिँ यहाँको मानिसहरूको, यहाँका स्थानीय जनसमुदायको, नगदेशका बासिन्दाहरूको, स्थानीय बासिन्दाहरूको एउटा then रहेको छ। यसलाई चाहिँ सराहना गर्नुपर्छ हामीले भन्न चाहन्छु।
हजुर, आज भिड पनि धेरै देखिन्छ होइन, अन्तिम सोमबार भएर हो कि यो साउन महिनाको अन्तिम सोमबार भएर हो कि?
यो आज श्रावणको अन्तिम सोमबार, यो चाहिँ नेपालीहरूले खास गरी महिलाहरूले चाहिँ साउने सोमबारको व्रत बस्ने, यहाँ चाहिँ शिव मन्दिरहरूमा गएर पूजाआजा गर्ने धर्म गर्ने आस्था, आफ्नो आस्था विश्वास अनुसारको चाहिँ जुन गर्ने गर्छ। आज विभिन्न स्थलमा गएर चाहिँ पूजाआजा गर्ने, शिव मन्दिरहरूमा गएर यहाँ पनि यही खालको अवस्था रहेको छ, भिडभाडहरू भइराखेको छ। यो यहाँ मात्र होइन, अन्य शिव मन्दिरहरू पनि यही नै रहेको छ। अहिले यो विगतका भन्दा पनि यो कोरोना प्रभावले पनि अहिले चाहिँ कोभिड-19 को प्रभावले अलिकति चाहिँ त्रासका बिचमा चाहिँ मास्क लगाएर भए पनि तीर्थालुहरू आइराखेका छन्। यो हामी सजग र सचेतता अपनाउनै पर्छ। समयको अनुसार हामी चल्नुपर्छ। आफूलाई सुरक्षित र सचेत सजग हुँदै आफ्नो चाहिँ विश्वास आस्था अनुसारको चाहिँ पूजाआजामा सरिक हुने क्रमलाई जोडिराखेको पनि हामी देखिन्छ। यो चाहिँ गरेको कुरालाई सराहना गर्नुपर्दछ।
अनि अर्को एउटा कुरा पनि के हो भन्दाखेरि यो ठाउँको विशेषता अलि भिन्नै पनि छ। यो महादेव भएको छुट्टै भिन्नै पात भयो, तर जनै पूर्णिमाको दिन पनि यहाँ ठुलो मेला लाग्ने, हामीले अङ्कलले पनि अङ्कलको बाल्यकालमा पनि आउनु भएको रहेछ। हामी पनि अब बाल्यकालमा यहाँ नुहाउनु पर्छ भनेर जनै पूर्णिमा आउने पनि गर्थ्यौँ कि, त्यो बारे पनि थोरै भनिदिनु न।
त्यही त, जनै पूर्णिमा यो चाहिँ पहिलादेखि नै ऐतिहासिक, हामी चाहिँ सानो सानो हुँदा अझ चाहिँ हामी नजन्मिँदादेखिको यो चाहिँ तीर्थस्थलकै रूपमा रहेको छ। अहिले जुन खालको सालसज्जा छ पहिला यस्तो थिएन। पोखरी थियो, एउटा मन्दिर थियो। अहिले जुन खालको साजसज्जा बनाएको छ यो चाहिँ अहिलेको हिसाबले गरेको छ, तर अत्यन्तै परम्परागत, अत्यन्तै चाहिँ ऐतिहासिक तीर्थस्थलको रूपमा यसलाई मानिएको छ। र जनै पूर्णिमाको दिनमा यहाँ चाहिँ नुहायो भने एउटा चाहिँ आफ्नो जुन विश्वास छ त्यो चाहिँ मुक्ति प्राप्त हुने, मोक्ष प्राप्त हुने अथवा चाहिँ त्यो खालको रूपमा लिइने गरिन्छ।
हजुर
त्यसैले जनै पूर्णिमाको दिनमा विशेष भिड थियो। अस्ति म पनि आएको थिएँ।
हजुर।
त्यसैले चाहिँ यो अझ सानो हुँदाखेरि पौडी नै खेल्न आएको मसँग सम्झना छ। यो ठाउँमा, यो पोखरीमा धेरैचोटि पौडी खेलेको म सम्झना छ। यो मेरो दाइहरू पनि ठुला ठुला हामी सानो हुँदाखेरि पनि त्यो आउने गरेर हामी कथा सुनेका थियौँ। त्यही कुराहरू अहिलेसम्म पनि रहँदै आएको छ। अहिले चाहिँ यो पोखरी पौडी खेल्ने जुन चाहिँ सस्तो चाहिँ त्यो बनाएको छैन, त्यो चाहिँ निषेध गरिएको छ। त्यो स्नान गर्ने, जल चढाउने खालकोसम्म चाहिँ यहाँ व्यवस्था रहेको छ। यो पोखरीमा जान नमिल्ने गरी यहाँ व्यवस्था मिलाएको छ। त्यो अहिले चाहिँ त्यो अहिलेको नयाँ परम्परा, नयाँ परिवेश यहाँ चाहिँ सिर्जना गरिएको छ। यो पनि यसलाई संरक्षण गर्नको लागि, एउटा दिगोपन कायम गर्नको लागि नयाँ ढङ्गले व्यवस्थित गरिएको छ। यो आफैमा एउटा राम्रो काम मान्नुपर्दछ।
अनि गोसाइकुण्डसँग पनि केही सम्बन्ध छ कि यसको?
यो पनि मैले सुन्दै आएको चाहिँ गोसाइकुण्डकै पानी पनि यहाँ आउने कुरा छ। यस अर्थमा पनि यसको चाहिँ महत्त्वलाई अझ उजागर गरेको पाइन्छ। यो चाहिँ गोसाइकुण्डकै एउटा चाहिँ एउटा गुप्त धारा मार्फत चाहिँ गोसाइकुण्डको पानी यहाँसम्म आउने भन्ने कुरा चाहिँ हामीले किंवदन्तीमा सुन्दै आएको कुरा हो। त्यसले पनि यसको महत्त्व अझ बढेको भन्ने कुरा हामी सुन्दै आएको कुरा हो।
हजुर, के हेर जनै पूर्णिमामा त अब गोसाइकुण्डमा मेलै लाग्ने भयो होइन, त्यहाँ जान नसक्ने भक्तजनहरू यता आए पनि उता पुगेको सरह नै।
पुरेको सर मानिने खालको चाहिँ हामी किंवदन्तीमा ऐतिहासिक रूपमा यो चाहिँ सुन्दै आएको कुरा हो। यो चाहिँ तथ्यको रूपमा हामीले पनि सुन्दै आएकै कुरा हो।
हजुर, धेरै धेरै धन्यवाद अङ्कल तथा हाम्रो लाखु बोरे के आदर्श मावि लाखुको प्रिन्सिपल सर, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। आदर्श मावि लाएको पनि ल धन्यवाद श्याम भाइलाई पनि, हाम्रो लाइभ हिरो।
होइन अङ्कल,
अब सबैले भन्नु थालेका छन् लाइभ हिरो भनेर।
निश्चय पनि सोमबार, अन्तिम सोमबार भएकोले, साउन महिनाको अन्तिम सोमबार भएकोले अहिले भक्तजनहरूको हामीले धेरै नै भिड देख्न सक्छौँ।
अच्छा खपे छ। ए गुड गुड। ल हाम्रो दाइ भाउजू दिदी दिदी भन्नु कि भाउजू हुन भाग्नुभयो है। ए ओ हात खपेका मुला खपेका न दोरेश्वर रा दोरेश्वर रा दत्तात्रेय रा। ए ज्यू ज्यू
श्यामजी
हजुर यस सर। ऊ दाइ हो त दाइ दाइ भन्नु कुन छु को मामा हो मामा हो।
दाइ हो कि भाइ हो?
उठ न उठ। हस् हामी भजन हेरौँ भनिकन अब यस स्थानमा भइरहेको भजन मण्डलीमा पनि हामी एकछिन जान्छौँ।
लाइभ।
अनि खोइ छ त्यो भागी के ने हस्।
थन्जे कि मेखान भन्ने।
मेथान हुन् भने।
दर्ता न दै।
दत्तात्रेय निने न दैला।
निने धिसे दै।
अन्न निसे दै थियो दत्तात्रेय दोरे सुरु मुला अथवा भ्याइ जुसा बारी पशुदेव न आरती बेउ प्लान न ल हेरौँ छु। भागी हजुर नानु भागी। कनु चाहिँ भाबा त्यो पनि तेरो कि भाबा ती भने हस्।
हामी चन्दन लाउनेछौँ। दिदी वो करो क्या सुई करो
उति लैजा बाबु।
बाबा या चन्दन या
चढाउने पनि दिनु न।
या नान
मेरो मोबाइल कसले समाउँछ?
का सिना त्यो का
ल ल ल, खै त मामा खै चन्दन टिका लिन लाउनु यहीँ त।
कन यान
माटै माटो सबैमा माटो।
यतैमा जाने।
यतिकै मिना दिदीमा चाहिँ दिनु सक्छ है।
यति त हिँड्नुहोस् छिटो।
कस्तो बास्ना आउँछ है चन्दन। त्यहाँ मेरो माझी आएको त्यहाँ
चन्दन भयो।
हुन्छ हुन्छ, लिनु। ल भयो भयो भयो, ल भयो, पुग्छ यति भयो ल।
भिड चाहिँ नगरिदिनु तपाईँले।
गर गर
यो हाम्रो लागि भने तपाईँहरूकै लागि हो है।
हस् हस्, हुन्छ।
यत्रो अब 4 घन्टा 5 घन्टा लाइन बसेर पूजा गर्नुपर्ने ठाउँमा कोही छैन मान्छे। आनन्दले पूजा गर्नु पाउनुहुन्छ, भिडभाड नगर्नु, सकेसम्म पस्ने कसैलाई छुने कामै नगर्नु।
कन अफ न
ओहो छोरी, तपाईँ मास्क लाउनु पर्दैन, मास्क पनि हेरेपछि यस्तो हुलमा आउँदा मास्क लाउनु पर्छ छोरी। अनि कोरोना बढेपछि कोरोना थाहा छैन तँलाई, अनि सिकाइदिएन थाहा छ तँलाई लाठी थाहा छ भन्नु।
कन कन गोमा ये चुराउमा न ए
कहना चाहिए मला। थन这再写写了呢，那个啦，我了你了，那个不会，啊，那个我了你，不红的片子。
हजुर धेरै भागीको
这真的这个。
सन्तान सुख प्राप्ति सहितं हरिभक्तिमस्तु, हरिको फलप्रसादमस्तु, सप्तसुखमस्तु, सौभाग्यस्तु, लक्ष्मीधान्यस्तु, धनधान्यस्तु, समृद्धरस्तु, सन्तान सुख प्राप्ति सहित मदन तलै राख्नु मन्त्रार्थ सकलार्थ।